काठमाडौं उपत्यकामा कुनै प्रदर्शन, आन्दोलन वा विरोध गर्ने ठाउँ कहाँ हो भनेर कसैलाई सोधेमा सहजै उत्तर आउँछ, माइतीघर। जोसुकैले पनि प्रदर्शन, आन्दोलन वा सरकारको विरोध गर्नु परे माइतीघरमा भेला हुने उर्दी जारी हुन्छ। यो वर्षको हालसम्ममा मात्रै यो ठाउँमा 1086वटा प्रदर्शन भए, तर यो आन्दोलन गर्ने ठाउँ हुँदै होइन। मध्यशहर, त्यो पनि निकै व्यस्त सडकको बीचमा प्रदर्शन गर्दा दैनिक हजारौं सर्वसाधारणले हैरानी बेहोर्नुपर्छ। सरकारले विरोध प्रदर्शन गर्ने निश्चित ठाउँ नतोकिदिँदा प्रदर्शनकारीले समेत समस्या भोग्नु परेको छ।
गोर्खा घर भएका तेलबहादुर घलेले सरकारसँग न्याय माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन थालेको 567 दिन भयो। अहिले माइतीघरमा बसेर सरकारसँग न्याय मागिरहनुभएका घलेलाई प्रहरीले भने यहाँबाट धपाइरहन्छ।
कहिले यहाँ कहिले यहाँबाट लहट्यो, शान्ति पार्टीका बस्यो, फेरि त्यहाँबाट लखेट्यो, माइती के अरे भृकुटी मण्डपमा बस्यो, त्यहाँबाट लखेट्यो, फेरि शान्ति पार्टीकामा बस्यो। यसरी बसेर अहिले 567 दिन भयो। ऋण तिर्न नसकेर म यसरी तर्पेर बसिरहेको छु।
अम्बिका प्रसाद अधिकारीले आन्दोलन थालेको त 4 वर्ष भइसक्यो। न्याय क्षेत्रको सुधारको माग राख्दै 2077 सालदेखि आन्दोलनरत अधिकारीलाई पनि प्रदर्शनका लागि कहिले शान्ति बाटिका, कहिले भृकुटी मण्डप त कहिले रत्न पार्क चाहर्नुपर्छ।
यहाँ अहिले बसेको चाहिँ लगातार बसेको म असोज 10 2081 असोज 10 देखि यहाँ लगातार बसिरहेको छु।
उहाँ चाहिँ पूर्व मन्त्री गोपाल किराँती। किराँतीको टोलीले फागुन 24 गतेदेखि निरन्तर माइतीघरमा प्रदर्शन गरिरहेको छ। भ्रष्टाचार अन्त्य लगायत माग राखेर आन्दोलन गरिरहेको किराँतीको टोलीले जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग स्थान माग्दा माइतीघर पठाइदिएको जिकिर गरेको छ।
टुँडिखेल हुनुपर्थ्यो, त्यो लामो समयदेखि हो जनताको चाहिँ अब मञ्च, त्यसलाई मैले राम्रो बुझेको छैन, त्यहाँ जान नदिने व्यवस्था। जस्तो जिल्ला प्रशासन कार्यालयमा हामीले शान्ति सुरक्षाको लागि निवेदन गऱ्यौँ, गर्दाखेरि चाहिँ नि यहाँ भन्ने भयो।
वर्षौंदेखि यो माइतीघर मण्डलामा प्रदर्शनका लागि नागरिकहरू आउने र आफ्ना गुनासोहरू पोख्ने स्थल बनेको छ। त्यसले गर्दा माइतीघर आसपास सवारी आवागमनको दृष्टिकोणबाट असहज बन्दै गएको छ। अझ बिहान र बेलुकाको समय त झन् कष्टकर छ। यतिखेर ठिक 4 बजेको छ र म माइतीघर मण्डला परिसरमा छु। केही प्रदर्शनकारीहरू उभिएर र केही बसेर प्रदर्शन गरिराख्नु भएको छ। उहाँहरूका लागि छुट्टै ठाउँ नतोकिदिँदा हामी यहाँ आएर बस्न बाध्य भएको जिकिर गर्नुहुन्छ।
शुक्रबार र शनिबार माइतीघरमा करिब 15वटा टोलीले प्रदर्शन गर्यो। आन्दोलनमा सरिक नागरिकको सुरक्षाका लागि भन्दै प्रशासनले बानेश्वर हुँदै थापाथली जाने सब लेनलाई बन्द गरेर मुख्य सडकमा सवारी साधन पठाउने गरेको छ। जुनसुकै आन्दोलन हुँदा पनि खुला मञ्चको विकल्प माइतीघर बन्न थालेपछि ट्राफिक व्यवस्थापनमा समस्या त छ नै, नजिकै रहेको देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको सुरक्षामा पनि चुनौती थपिएको छ। फेरि काठमाडौँ जस्तो सहरको माझमा सडक नै बन्द गरेर प्रदर्शन गर्नुपर्ने बाध्यतामा प्रदर्शनकारीलाई हुँदा यस्ता विरोध र प्रदर्शनका लागि ठाउँको व्यवस्थापनमा भने कुनै पनि निकायले सोचेका छैनन्।
लोकतन्त्रको सौन्दर्य भनेकै यसमा विरोध र आलोचनालाई स्वाभाविक मानिन्छ। लोकतान्त्रिक सरकारले त अझ नागरिकका लागि विरोध गर्ने मञ्च नै खडा गरिदिन्छ ताकि नागरिकले सरकारलाई खबरदारी गर्न सकुन्। आलोचना सुन्न नसक्ने प्रवृत्ति भएका सरकारले मात्रै विरोध र प्रदर्शन गर्ने स्थानलाई सङ्कुचित बनाउने प्रयास गर्छन्। बेथिति विसङ्गति विरुद्ध आवाज उठाउन होस् वा नागरिकले विभिन्न मुद्दामा सरकार र समाजको ध्यान आकर्षणका लागि पनि विरोध र प्रदर्शन गर्ने स्थान हुनुपर्छ। तर हामीसँग न त त्यस्तो स्थान छ, न त त्यसका लागि सरकारसँग कुनै सोच नै।
2075 साल वैशाखमा सरकारले माइतीघरमा प्रदर्शन गर्न नपाउने निर्णय गर्यो। त्यसको विकल्पमा अस्थायी रूपमा खुल्ला मञ्च, तिनकुलेको खुल्ला चौर, भगवान पाउको भुइँखेल चौर, पेप्सीकोला खेल मैदान, सानो गौचरण फुटबल मैदान, लैनचौर समाज कल्याण परिषद अगाडिको खुल्ला स्थान र गौशालाको सिफल चौरमा मात्रै विरोध प्रदर्शन गर्ने ठाउँ तोकिदियो। तर 2075 साल असारमा सर्वोच्च अदालतले माइतीघर सहित सार्वजनिक स्थानमा प्रदर्शन रोक लगाउने निर्णय कार्यान्वयन नगर्न आदेश दियो। त्यसयता सरकारले आन्दोलनको स्वरूप र उपस्थितिलाई मध्यनजर गर्दै बेला बेलामा आंशिक रूपमा माइतीघर, शान्ति बाटिका लगायत स्थानमा निषेधाज्ञा लगाएर प्रदर्शन गर्न रोक लगाउने गरेको छ। त्यसो त बागमती प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षमै प्रत्येक जिल्लामा एक एकवटा प्रदर्शनी स्थल तोक्ने भन्दै 2 लाखको दरले बजेट छुट्याएको थियो।
चालु आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा सोही कार्यक्रमलाई निरन्तरता दिँदै 3-3 लाख रुपैयाँ छुट्याइएको छ, तर बजेट कार्यान्वयनमा गएको छैन। कारण हो जिल्ला प्रशासन कार्यालयहरूले जग्गा उपलब्ध गराउन नसक्नु।
मन्त्रालयको कारणबाट रोकिएको होइन, मन्त्रालय गर्न तयार छ, तर दिनुपर्ने निकायले चाहिँ नि त्यो स्थान उपलब्ध नगराइदिएको कारणबाट त्यो अलपत्र योजना अहिलेसम्म अलपत्र छ। सम्भवतः यो आर्थिक वर्षमा यही ढङ्गले जाने हो भने, किनभने अब त 2 महिना भइसक्यो, यो कार्यान्वयनमा जान्छ भन्ने मलाई लाग्दैन अहिले।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने जग्गा प्राप्ति निकै पेचिलो रहेको बताएको छ। प्रदर्शनका लागि उपयुक्त स्थान तोक्ने प्रदेशको निर्णय कार्यान्वयन गर्न जग्गा खोजी भइरहेको कार्यालयको भनाइ छ।
सार्वजनिक जग्गाको पहिचान र संरक्षण गर्ने सन्दर्भमा उपयुक्त जग्गा चाहिँ हामीले फेला पार्यौँ भने त्यो अनुसार हामी प्रदेश सरकारबाट भएको जुन कार्यक्रम छ त्यसको कार्यान्वयनतर्फ पनि हामी लाग्न सक्छौँ। तर हामी त्यसकै पहिचानमा रहेको हुनाले त्यो अनुसार अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। खुला मञ्च पनि अब राजनीतिक कार्यक्रमहरू गर्ने गरी नै अगाडि बढिरहेको हो। विगतको हाम्रो लामो परम्परा पनि छ, त्यो हिसाबले त्यो एउटा विकल्प चाहिँ हो।
प्रदेश सरकारले विरोध प्रदर्शनका लागि स्थान तोक्न जग्गाको खोजी गरिरहँदा सङ्घीय राजधानी काठमाडौँमा यस्ता विरोध प्रदर्शनका लागि कुनै निश्चित ठाउँ छैन। विगतमा काठमाडौँको खुला मञ्च विरोध प्रदर्शन र सभा गर्ने स्थान थियो, तर 2079 सालमा बालेन्द्र शाह महानगर प्रमुखमा निर्वाचित भएपछि खुला मञ्चमा प्रदर्शन गर्न रोक लगाइएको छ। अब प्रश्न उठ्छ, के सरकारलाई नागरिकले विरोध प्रदर्शन नगरून् भन्ने लाग्छ? त्यो होइन भने नागरिकले आफ्नो आवाज राख्ने, सरकार र समाजको ध्यान आकर्षण गर्न सक्ने व्यवस्थित मञ्च कहाँ छ? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।